होचो मै भन्छु, मै नराम्रो छु मै भन्छु, मैलाई फिल्म आउँछ त मैले के गरौँ त कि म छोडेर हिँडौँ। मैले सिनेमा खेलेर, मैले उहाँ हिरोइनहरूसँग नाचेर, हिरोइनहरूसँग खेलेर चाहिँ साह्रै घाटा भइरहेछ, यो देशको अर्थतन्त्रै तल भइरहेछ होइन, उहाँहरूको घरमै टेन्सन भइरहेछ जस्तो गरी कमेन्ट गर्नुहुन्छ, सिने उद्योगै गइसक्यो जस्तो लाग्दछ कि मलाई। अनि मैले यो भन्दै गर्दाको मेरो भनाइ चाहिँ के हो भने, तपाईँहरू यहाँमध्ये डब्बु दाई नै निर्माता हुनुहुन्छ, तपाईँहरू सबै जस्तो अहिले अनुपजीले मलाई क्वेसन गर्नुभयो, अनुपजीको न्युज फिल्मीमा आएको चिज मैले नहेर्न सक्छु, मैले नपढ्न सक्छु, तर गाली गर्ने अधिकार मलाई छैन क्या। सबभन्दा ठुलो कुरो अहिलेको पछिल्लो समय तपाईँहरूले पनि याद गर्नु भएको छ यार, हामी मरेर दुःख गरेर मैले भने त म एकछिन खेलेको सुन्तलाको बोट बोकेर म दुई तिन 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 सरलै नताको मान्छे हुँ भनेको छु त, मैले कौन सा म आकाशबाट आएको हुँ भनेको छु त भने क्या। म नाम त जान्दिनँ, मै भन्छु होचो मै भन्छु, मै नराम्रो छु मै भन्छु, मैलाई फिल्म आउँछ त मैले के गरौँ त कि म छोडेर हिँडौँ। अहिले पनि छ दुई चारवटा फिल्म त। त्यसकारण अरूको सफलतासँग जल्ने होइन, अरू कसरी सफल भयो, किन यस्तो सिम्पल मान्छे आज यो इन्डस्ट्रीलाई लिड गरिरहेछ, म आज त्यस्तै हुन किन सकिरहेको छैन, जितु दाई तपाईँ प्रेरणाको स्रोत भन्नु पऱ्यो कि मान्छेहरूले। मलाई त्यस कारणले अलिकति कहिले काहीँ लाग्छ। अब आज त पढ्न छोडिदिएँ, मैले पढ्दिनँ जसै भनिहाल्छु।